यहाँ चाहिँ एउटा स्पेसल डिस पाउँदो रहेछ, त्यो हो आज भट्टी मोमो हो। हिमाली भ्लगको 100K cup पुग्यो भने तिलिचो लगेर अनबक्सिङ गराउनु, त्यहाँको हरियो ताल हेर्दै होइन, हरियो निलो कस्तो ताल हुन्छ त्यहाँबाट अनबक्सिङ गर्ने कति रमाइलो हुन्थ्यो होला है।
नानी यता आऊ छोरी।
यसको दाँत हेर न,
नजानु बाबा, टोक्छ टोक्छ बाबु, त्यो टोक्यो अब।
यसको दाँत हेर न, दाँत हेर न दाँत।
कस्तो है ठाउँ।
आऊ आऊ आऊ, टोक्छ बाबु, छोड्दे छोड छोड, आऊ आऊ रे आऊ रे ल।
यसको दाँत ठुलो।
पानीपुरी
ए धन्दै साइकलले ठोकिएन, हेर्नु त, धन्दै साइकल हेर,
ल कान्छी, ऊ त्यहाँ पानीपुरी किनिदिन्छु म।
चोर चोर
पानीपुरी किन
चोर गयो, चोर चोर गयो, ल ल दे,
चोर काइसेन पनि चोर चोर
यसले त
चोर चोर भाग्यो है, चोर भाग्यो।
भाग्यो, चोरलाई खाइसा लियो
चोरलाई साइकल समात्न जाने हामी। गुड मर्निङ साथी, राम्रो हिमाली ब्लगमा welcome छ है। हामी छौँ फेवा तालमा।
गोलो गोलो भूत
आज फेवा तालतिर यसो डुल्दै आइरहेको है।
बस्छमा अर्को ठाउँमा
मेरो छोरी कति दिन भयो स्लाइड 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 भनिरहेको थियो, स्लाइड स्लाइड खेल्ने रे, लगातार स्लाइड भन्दैछ।
स्काई खेलमा
आज त सपनामा नि स्लाइड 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 भनेको
ऊ स्काई
राति उठेर आएको थियो कि आज
अनि भनिरहेको थियो। त्यसैले आज यसो, आज स्याटरडेको दिन यसो यतातिर घुमघाम गरौँ कि भनेर आएँ नि।
ऊ माथि स्काई
यहाँ चाहिँ डिज्नील्यान्ड भन्ने छ, यहाँतिर यसो एक राउन्ड घुम्न आउँ भनेर यतातिर आइरहेको थिएँ।
त। अनि
पोखराको डिज्नील्यान्ड कस्तो रहेछ एकचोटि हेरिरहौँ। तर बेलुका बेलुका त कस्तो झिलिमिली राम्रो देख्छ यतातिर पनि। हेर्नु न, ड्याडीको ढाड दुखेर झन् ड्याडी हिँड्दैन, अल्छी त हिँडी हिँडी गर्ने, हिँड्ने हिँडी हिँडी गर्छ।
निकुला बिबी हा हा बी हा बी म
हामी कहाँ आएको बाबु भनेर, कहाँ आएको, कहाँ आएको हामी घुम्न?
मुमा हा चोर भाग खोइ, चोर खोइ, चोर भागेको खोइ, चोर खोइ,
ऊ माटोको भाँडोको चिया पाकिरहेछ। अब केटकेटी सानो भइन्जेल चाहिँ अब अर्कै उस हुन्थ्यो, अब बिस्तारो बिस्तारै हिँड्दैछ होइन, ठुल्ठुलो हुँदैछ।
चोरले ज्यान हाल्यो।
अन्त यसो राखेर चाहिँ
अब छोरीहरूको डिमान्ड पनि बढ्दै हुन्छ हरेक स्टेज। ओइ ओइ ओइ, छुट्टै छुट्टै एउटा स्ट्रगल हुन्छ, तर रमाइलो। के गर्ने, केटकेटी हो, यसो कहिले कहिले घुमाउ सुमाउ भनिहाल्छ।
कुन
ऊ त्यो ठुलो पिङ खेल्ने, त्यसपछि आइसक्रिम खाने। हस् ऊ
खोइ पिङ ओ स्काई
अहिले पछि आएर खेल्ने, त्यो होइन खेल्ने, यता ऊ त्यहाँ, ऊ त्यहाँ छ, ऊ त्यहाँ अहिले ऊ त्यहाँ, ऊ त्यहाँ, यो होइन नि त।
यो यहाँ त अहिले चोर पुलिस आउँछ यहाँ।
आउनुहोस् ल, रेस्टुरेन्टको एक्सक्युज खेल्ने रे।
ऊ त्यहाँ रहेछ बाबु, ऊ त्यहाँ ठुलो रहेछ स्कुल।
त्यहाँ पनि चिप्लेटी त रहेछ। मेरो छोरी चिप्लेटी खेल्न भनिरह है, धेरै भयो, लगातार एक हप्ता जति भयो चिप्लेटी खेल्छु खेल्छु भनेर।
डगबाट चिप्टी खेल्ने, डगबाट खेल्ने
ओहो ल, यहाँ चाहिँ वेडिङ चलिरहेको रहेछ, वेडिङ भने उसो होला हो, इन्गेजमेन्ट चलिरहेको रहेछ, रमाइलो छ। त्यही त्यहाँ पार्टी भएछ नि त बेबी, हामी पार्टी खान जाने न।
नै ऊ
ऊ ठुलो ठुलो देख्यो होइन,
नै मलाई नखेल्ने हामी।
अझ के खेल्ने त?
उता स्काई डग छ,
उसलाई त चिप्लेटी खेल्न मन लागिरहेको अरे के भन्छ हौ, अहिले यति बिहान खुलेन भन्छ नि त।
डग।
ल दिनको 12 बज्न लाग्यो, यति सब अहिलेसम्म त खुलिसक्नु पर्ने हो।
कोनमा हालिदिनु?
के खाने बाबु?
कोर्ने पिङमा खाने अरे।
आइसक्रिम खाने यस्तो बिहान बिहान चिसो?
अन्त नि
फुल बनाइदिउँ कि?
बाबा पर्दैन पर्दैन, त्यति त्यति गर्दैन फेरि बच्चाहरू बिहान बिहान चिसो। भाउजू नि खाने हो?
म नखाने बाबु।
स्याटरडेको दिनमा पनि के अलि बिहान बिहान हुन त उनीहरूको आफ्नो आफ्नो टाइम होला। फेवातालको आँगनमा लै लै माछा पुच्छ्रे छाङ। फेवाताल यहाँको केबल कार कतिको चले हो है। म अस्ति नै एक दिन जाने बेला त्यति साह्रो हुन त त्यतिखेर अलिक सिजन कुछ पनि थिएन। अहिले टुरिस्टहरू अहिले बल्ल बल्ल अलिअलि खै आए। अस्ति उता काठमाडौँबाट आउँदाखेरि यति धेरै टुरिस्टहरू देखेको थियो, जस टुरिस्ट आउन लाग्यो कि हुन त अहिले टुरिस्टहरू सबै मनाङ मुस्ताङतिर गइरहेछ। मनाङ मुस्ताङतिर त म पनि जान मन लाग्छ हौ। फेरि मान्छेहरू कति मान्छे गइरहेको हुन्छ नि त, गर यहाँ यस्तो छ उस्तो छ, अब यो भयो त्यो भनेर कति मान्छे कम्प्लेनहरू सुनिरहेको हुन्छ है। भन यो महँगो भयो त्यो महँगो, अब त्यस्तो विकट ठाउँमा अलिअलि महँगो त अलिअलि यताउता अलिकति पैसा त हाइक हुने भइहाल्यो है। तर मलाई के लाग्छ भने पाए उहाँ जस्तो चलन चल्तीको हिसाब होस्, त्यो पैसा पे गर्नमा केही फरक भएन। जस्ट ठाउँमा गएपछि अलिकति हस्पिटालिटी, त्यतातिरको हस्पिटालिटीहरू अलिकति राम्रो भयो अरे, त्यतिमा चाहिँ चित्त बुझाइ हुन्थ्यो जस्तो मलाई चाहिँ त्यो फिल लाग्थ्यो। त्यस गयो राम्रो छ स्वागत सत्कारहरू, त्यस्तो त्यस्तो हस्पिटालिटीहरू राम्रो भयो भने त्यो मान्छे त्यो पे लागेको पे गर्न चाहिँ त्यति साह्रो केही मनको उस हुँदैन। तर एक दिन मलाई चाहिँ के छ भने तिलिचो ताल पुग्न रहर छ एकचोटि। हाम्रो भिडियोहरूमा नि यो भ्लगहरूमा नि 100K कट्यो भने एकचोटि म के प्लान गरेको थिएँ नि, पहिला पहिला मैले के प्लान गरेको थिएँ भने 100K पुग्यो भने यो के त्यो तिलिचो पुगेर 100K त्यो सिल्भर प्ले बटन अनबक्सिङ गर्ने प्लान गरेको थियो।
म त आज सङ्गीताको माग्ने नै हो नि त, सङ्गीता माग्ने नै हो नि त आज। म त त्यहाँ चाहिँ जान छ नाच्नु
अब हाम्रो हिमाली फुडीको भ्लगको त्यसमा चाहिँ भएन। अब चाहिँ यो भ्लगमा चाहिँ अहिले चाहिँ भ्लगिङ गरिरहेको नि त, हिमाली भ्लगको 100K cup पुग्यो भने तिलिचो लगेर अनबक्सिङ गराउनु, त्यहाँको हरियो ताल हेर्दै होइन, हरियो निलो कस्तो ताल हुन्छ त्यहाँबाट अनबक्सिङ गर्ने कति रमाइलो हुन्थ्यो होला है।
अहिले। नानी यता आऊ छोरी। अन्त नि बाजे
हाम्रो इन्ट्री यतैबाट हो, इन्ट्री यतैबाट हो। ए
ड्याडी।
हेर बिहान बिहान आइसक्रिम खाछ, बिहान उठ्ने बित्तिकै के झन् उठ्ने बित्तिकै जुत्ता लगाइदियो, यो लगाइदियो, हामी खेल्न जाने, स्लाइड खेल्न जाने, त्यहाँ जाने भनेर बाफ्रे के गर्ने बच्चाहरू खेल्न जाने पछि राति सपना पनि त्यही देखिरहेको आउँदो रहेछ।
ए खुल्यो
ल खुल, टिकट काउन्टर कता? ए टिकट लाग्छ भित्र जानलाई? ए लाग्दैन? ए त्यो कुरो त्यसो भयो। ल ढोका खुल्यो, ल अङ्कल हेलो भन्नुहोस् न। हेलो, हामी गेम खेल्न आएको भन्नुहोस् न।
हामी गेम खेलेर आएको।
अहिले बिहान बिहान आइसक्रिम
Watermelon.
ल आजको गेस्ट चाहिँ आज हामी नै पहिलो गेस्ट भयो। स्केटिङ होला त्यो होइन? शनिबार त अलिक छिटो छिटो हुनुपर्ने, हुन त फेरि त्यही त नि है, बिहान बिहान को घुम्न आउँछ भन्ने कुरा होला। हामी आयो नि त, हामी बिहान बिहान फर्स्ट। केटकेटीहरूको लागि खेल्ने के के छ हामी त्यता? हजुर ए उ त्यो गाडी खेल्ने बेबी उ त्यहाँ अहिले खुल्यो। अहिले एकछिन यता हेर, म अहिले एक राउन्ड घुमेर आएपछि खेलौँ। आउनु। एकजना भाइले यता रेस्टुरेन्ट कता थियो, के नाम थियो म बिर्सिरहेको थिएँ अस्ति, त्यो कमेन्टहरू त्यहाँदेखि खोजेको कता हरा हरा के अरे जहिले कमेन्टमा आएर ओ दाइ ल आउनु यहाँ गिद्धको चिलको मासु खाने सुकुटी खाने भनेर, हुन त त्यो यत्तिकै भनिरह, तर पनि खाने भनेर त्यसो बोलाइरहेको थियो। कुन रेस्टुरेन्टको नाम त भनेको थिएँ, यतातिर पिङ रहेछ नि त भाउजू। ल कुन रेस्टुरेन्ट त नाम त
यो समाउनु न।
के हो भनेको थियो, हाम्रो भिडियो हेरेछ ल भाइ भन है फेरि है।
यामा अब सबै उस गर्छ क्यारे
कसो
नानीको खानु होला।
म त बाइक
छ्या यस्तो नमिठो रहेछ।
अनि
खाएको छ
अँ यो त लास्टै नउस रहेछ। अँ यो त फाल्दैन हुन्छ भाउजू यार। अँ अलिकति के खालि मिठो भन। Welcome to Pokhara Disneyland. अब यहाँ कोही छैन, हामी आफै चलाइदिनु पऱ्यो ल। मुसा ए मुसा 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 बिचरा। ल ल ल ल खेल्नुहोस् ल। चुई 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 चुई। अब कोही छैन खोइ, अब यत्तिकै नै घुम्दो रहेछ है। यहाँ घुमाइदिइरह म ल यहाँ। ल मजाले रहर पुरा गरिरहोस्।
नखेल्ने, अर्को बाइक खेल्छु।
भयो? ए ल आउनुहोस् ल, एकछिन मात्रै रहर गर्ने। रातभरि त्यो हावा फुस्स फाल्दाखेरि कता कता मुसाहरू आयो होला नि होइन?
बाइक खेल्छु म।
सबै खाने होला।
कता? के हो यो?
बाइक
हिँड्नुहोस् सबै।
नै नै नो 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 नखेल्ने नो
के भयो के भयो? खेल्नु न, ड्याडीले समात्छु। आया आया चढेर त नखेल्ने रे।
खेल्छु न।
यहाँ त बन्द छ, यो त मिल्दैन बेबी, यो त मिल्दैन। हामी अर्को अर्को खेल्न जाउँ। खोइ टिकट काट्छु भनेर यता आएको अहिले खोइ मान्छे टिकट काट्ने मान्छे यहाँ गेस्टहरू आइसक्यो होइन। काउन्टरको मान्छे ऊ त्यो सेन्टर काउन्टर होला है, त्यहाँबाट टिकट काट्ने भन्दै थियो, मान्छे छैन।
यो चाहिँ ट्राम्पोलिन, पहिला यसो ट्राम्पोलिन खराउनु पर्यो। यो ट्राम्पोलिनमा खेलाउँ एकछिन।
ठुलो अहिले तातो हुन्छ कि।
अँ ठुलो अहिले गर्मी छ होइन, एकछिन बच्चाहरू एकछिन हेऱ्यो यसमा शीतलमा उफ्रियो।
पहिला यो खेलाउनु अनि त्यसपछि यो शीतल।
ल अब चप्पलको जुत्ता खोल्नु, जुत्ता खोली खोली गर्नुहोस् ल। चढ्नु चढ्नु चढ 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 ल, राम्रोसँग खेल्नु है फेरि। ल बिस्तार। ओए अबि अबि जम्पिङ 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 ओडो ओडो ओडो। हिजोतिर उता पार्कतिर लग्यो मेरो छोरी त्यहाँ बाफ्रे बाहिर बाहिर तेरो बच्चाहरूलाई पनि घुमाउनु त घुमाउनु पर्छ, यताउता डुलाउनु है। ल ल ल ल ल ल राम्रोसँग गर्नु है बेबी, बुङ्गो बुङ्गो हुन्छ। म पनि यस्तो ट्राम्पोलिनहरू होइन कस्तो उफ्रिन मलाई। त्यो काठमाडौँमा एउटा ठाउँ छ है यस्तो जम्पिङ गर्ने कि, त्यो पुरै फोम फोमहरू एकचोटि भएन हो त्यतातिर। अब यो खेलेर त्यो घोडा खेल्ने हस्।
मजाले उफ्रियामा फेरि ठोकेला है छेउछेउमा।
अँ ल ओए दादा लाग्यो, दादालाई लाग्यो बेबी। ओइ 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 स्याबास स्याबास स्याबास। ओ जम्प, फ्रग जम्प गर्नुहोस् ल। ओ I I I I I I डुम। ओहो माइक टाइसन हारेछ नि त यार। जेक पलले जितेछ आखिरकार। हुन त है बिचरा 27 वर्ष 60 वर्षको बुढाहरू होइन, जस्तो जे भए पनि अब उमेर भएपछि पावरहरू सबै जान्छ होइन। तर ठिक बिचरा जेक पल अब भर्खरको केटाहरू ज्याङ्गो ज्याङ्गो थियो, जित्यो जित्यो के जित्यो भने बिचरा माइक टाइसन जस्तो जे पनि लेजेन्ड लेजेन्डै हो। तर जे अब जेक पल पनि माइक टाइसनलाई हरायो भन्ने एउटा उस भन्न त पायो, ब्रागिङ राइट। अब म पनि यहाँ बसेर एकछिन यसो खेल्न पऱ्यो यो गाडीमा पनि। यहाँ चाहिँ गाडी सानो गो कार्ट खेलाइरहेको के। अब मेरो छोरीले चाहिँ अलिकति सक्दैन भनेर ऊ त्यहाँ बहिनीले आफैले राखेर सिकाउनु लागिरहेछ। हेरौँ है, स्केटिङ सिकाउनु हुन्थ्यो। फेरि मेरो छोरी यति सानो बच्चा, मैले त धान्न नसक्दो रहेछ स्केटिङ अस्ति नै, बाफ्रे सक्छ भन्ने आँटले गरेको त, तर अहिले त प्र्याक्टिस एक हप्तासम्म सिके त सक्थ्यो पनि, भोलि पर्सि बच्चाहरूलाई स्केटिङ पनि सिकाउनु पर्ला। त हो त्यही दबाउ हो दबाए दबा ओ ऊ ल हो त्यसपछि चलाउला बिस्तारै बिस्तारै। अझ मेरो छोरी हट्नु न अरे अझ
अङ्कललाई पठाइदिउँ
बिस्तारै बाबु बिस्तारै चलाऊ है। ओइ ठोक्दाखेरि
फेरि उस होला। ल ठोक्यो
नानी त फेरि अलिक चर्को गरिदिन्छ हौ, छोरी अलिकति जम्प न दबाइदिँदो रहेछ। स्याबास बिस्तारै दबाऊ बाबु, अँ बिस्तारै दबाऊ। म पो खेल्न मन लागिरहेको कि। काठमाडौँमा एकचोटि यस्तै चलाउनु त चलाएको थियो, हामीले चलाउनु पाउँदैन बहिनी यो। ए माथि माथि छ के खेल्न कस्तो रमाइलो हुन्छ है यो चाहिँ। यहाँ चाहिँ अलिक सानो, माथिपट्टि ठुल्ठुलोको लागि होला। अँ मेरो छोरी कति भागेको, ओहो फास्ट फास्ट बाबु बिस्तारै बिस्तारै धन्न ठोकिएन, बिस्तारै गर्नु लगान्छ। ल हाम्रो नयनले पो मजाले खेल्यो। ल ल ल ल ल race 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 race. ठोकियो ठोकियो ठोकियो, भयो भयो ल भयो भयो सकियो। ल दिदीलाई thank you भन्नुहोस् ल। स्याबास। अब हामी घोडा खेल्ने यता आउनुहोस् ल। के खेल्ने यता? यहाँ खेल्ने के छ यहाँ? ल कोइनवाला के खेल्ने? ल आउनु ल। यो खेल्ने अब के खेल्ने हो खै यो?
एउटा हाल्नु नि बाबु यसले।
एउटा कि कतिवटा हाल्ने हो? दुईवटा दुईवटा भन्छ जस्तो लाग्थ्यो। ल ल ल ल अलि समात्नु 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 समात्नु। मेरो छोरीले समात्नु समाउँदैन है। चल चल चक्लेट समात्नु। आया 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 आया, मिस भयो, आएन नि त बेबी, भयो आएन बेबी।
दादालाई कसरी हो फेरि यो?
एकछिन।
एकचोटि ल, एकचोटि फेरि ल, एकछिन न, यो नसमात्नु एकछिन बेबी। यता लिएर आउनु, यता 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 रुक्नु है, यता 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 टिपेर ल ल ल, यो रुक्नु है, यो दबाउ दबाउ, यो दबाउनु न।
नबसो नि।
ए रुक्नु है, रुक।
ल ल ल, ल्यायो ल्यायो ल्यायो।
ए मिस भयो फेरि, भएन बेबी, मिस भयो नि। ओ बास्केटबल, ल ल आउन, जम्प गर्नु फेरि हान्यो।
एउटा खस्यो।
यहाँ दमाउने रहेछ, त्यहाँ हावाले फुदु फुदु बल उठाउँदो रहेछ कि। छोड्नु त बेबी, यसरी ड्याडीलाई गर्नु छ। ओए ए ओए गयो एउटा, ए गु दुइटा। छोड्नु बाबु, छोड्नु, म गर्छु। ओए बेबी, ड्याडीले अलिक चर्को गर्नुपर्छ।
ए माथि पुऱ्याइदियो त।
ओए रुक्नु है, छोड्नु न बेबी। ए ए दु ए ए ओए तिनवटा, छोड्नु बेबी।
काली छोडेर
ए ए ए ओ तिनवटा, ओए चल्यो चल्यो घोडा चल्यो
नानी आऊ।
चल्यो, अभि सुरु भयो। हेलो हेलो। यो लास्ट गर्न, त्यसको ज्यामला। ल मेरो छोरी अझै खेल्ने खेल्ने भनिरहेछ होइन, यो गाडी खेल्ने रे। यति खेलेपछि अब जानु पर्ला हौ। अब हल्का भोक भोक पनि लागिरहेछ। यता यहाँ होला नि, उ त्यहाँ
पन्चो छैन त।
भर्खर थियो त। फेरि फेरिस व्हिल खेल्न मन थियो यार, तर कहिले कता हो, यहाँ हो कि कता हो, मान्छेहरू यतै हो क्या हो, खसेर मान्छे मऱ्यो भन्ने सुनेको थियो। भर्खर खेलेको थियो, कता पुग्यो? बाई।
कहाँबाट हो अनि?
मेरो अब आइस गोला खान्छ अरे एकचोटि। अब त म पनि भोक लाग्यो, अब खाजा खान जानु पऱ्यो। होइन, हामी चाहिँ आइस गोला बन्छ बेबी, खाने हो। यस्तो चिसोमा घाँटी दुख्यो भने के गर्छ? सन्चो भएन, अहिले आइसक्रिम पनि त्यत्तिकै फाले।
हो त नि, बच्चाहरू फेरि यो भने
सुगर सिरप हो यिनीहरू। ए केटीहरू खै।
चिसो।
ल बेबी आइस गोला भरे सन्चो भएन भने कपडा बिगार्छ के अरे।
अरूभन्दा रातभरि खाँसी लाग्छ कि
बाबु बबल टी खाने
भरे यिनीहरूलाई खाँसी लाग्यो भने।
जाम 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 जाम, खाजा खान जाम, अब खाजा जाम, हामी पिज्जा खान जाम छिटो।
ल जाम जाम, ल कालिया।
यो चाहिँ चाइनिज सामान रहेछ, त्यो चाइनिज भाषा बोलिरहेछ। आऊ जाम जाम बेबी, अब मिठै खान्छ नि अब। भएन, अब धेरै नबस्छ, भोक लागिरह। उतातिर फेरि हाम्रो भान्जीको आज हल्का फुल्का हाम्रो भान्जीलाई हेर्न केटापट्टिबाट उसहरू आइरह न, त्यो यसो त्यतातिर पनि जानुपर्नेछ, आज धेरै ठाउँमा जानुपर्नेछ। यो छोरीलाई यसो अझै के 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 घुम्ने भनिरहेको थियो। एउटा गोकार्ट यहाँ हामीले खेल्ने गोकार्ट पनि थियो, टाइम भयो त खेल्ने पनि थियो, तर यहाँ चाहिँ अलिकति अहिले टाइम नपुग्ला जस्तो भएन त। केटकेटीलाई खेलाउने चाहिँ आफूलाई पो रहर लागिरहेछ। ए पछाडिबाट निक्लेँ, यतातिर एउटा कमलिया पिज्जा त्यो खोजिरह म चाहिँ। पिज्जा आज त खास म त भाटभटेनीको त्यहाँ खेल्ने ठाउँतिर लैजाऊँ कि जस्तो सोचिरहेको थियो। त्यहाँबाट त्यो के अरे पेपे पिज्जा भन न, लेकिन अस्ति चाहिँ अर्डर गरेर मगाउँदाखेरि अलिकति टेस्ट अलिक ठिक ठिकै लागिरहेको थियो। आज चाहिँ वहीँ रेस्टुरेन्टमा गएर खाम्ला कि भन्ने सोचमा थियो, तर।
फेरि यता लेक साइडतिर आइहालेँ। यहाँ चाहिँ एउटा सजेस्टेड एउटा रेस्टुरेन्ट छ, कमेलिया पिज्जा भन्ने, त्यतातिर जान लाग्थ्यो हामी चाहिँ होइन। ल साथीहरू, हामी खोज्न हिँडेको एउटा चिज हो क्याफे कमेलिया भनेर हामी चाहिँ यहाँ यता रोडतिर तलतिर हेर्दै हिँडिरहेको रहेछ होइन। आखिर घुम्यो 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 भेट्दै भेटेन, भयो ल फर्क्यौँ भने यता जता जुन रेस्टुरेन्ट देख्छ त्यतातिर छिराउला भनेको थिएँ होइन। ए हामीले लास्ट टाइम चाहिँ गड फादरको पिज्जा चेन्ज ट्राई गरेको थियो, सधैँ एकै ठाउँमा किन जाने होइन, अर्को ठाउँतिर यतातिर नि। यहाँ चाहिँ एउटा स्पेसल डिस पाउँदो रहेछ, त्यो हो आज भट्टी मोमो हो। भट्टी मोमो मटनमा मगाएको छु। मटन मोमोहरू सितिमिति बाहिर मैले किनेर खाएको त्यति साह्रो रेकर्ड छैन है।
तेरो पुछ नाइन नाइन
हेरौँ मोमो खाऊँ, बच्चालाई यसो खाजा साजा खुवाउँ।
पुछ।
मेरो छोरी त दिनभरि त्यहीँ पिङ खेलेर बस्ने भनिरहेको थिएँ होइन।
भोक सोक लागेको छैन, नखाए हुन्छ अरे त नि।
हजुर
पिङ खेल्ने हो, नखाए हुन्छ।
कफे कमिला चाहिँ यता पछाडि यतातिर पो रहेछ, हामी यतातिर खोजेर बसिरहेको यो साइडतिर छ है। अब नेक्स्ट डे कुनै दिन गुगल म्यापले अलिकति धोका दियो यसपालि चाहिँ, न त सधैँ गुगल म्याप खोजेर हिँडिरहेको हुन्थ्यो। आजकल म चाहिँ प्लेन पिज्जा मगाउनु थालेँ, किन भनेपछि मलाई पिज्जाको रियल टेस्ट चाहिँ मलाई भनौँ न बिना टपिङ हालिकन प्लेन खायो हो, त्यहाँबाट चाहिँ अलिकति टेस्ट रियल टेस्ट छ कि छैन त्यहाँबाट थाहा पाइन्छ कि। आज खास पेपे पिज्जा यहाँ हो, त्यो भाटभटेनीको त्यहीँ बसेर खाउँला भन्ने सोचिरहेको थियो। अनि एकजना त्यहाँको के अरे बार्बिक्यू पिज्जा मिठो हुन्छ भन्ने सोचिरहेको थियो, भनिरहेको थिएँ। नेक्स्ट डेतिर जाउँला, एक दिन धेरै भयो त्यहाँ देखिरहेको थिएँ, तर जान्छु जान्छु भनेको थियो। फेरि आज हाम्रो बच्चाहरू यसो खेल हिँडुल गराउँ भनेर फेरि त्यो पनि यतातिर लिएर आएको म चाहिँ। आज त बरु हाम्रो केटकेटीहरूलाई अर्को एउटा ठाउँ रहेछ हौ खेल्ने ठाउँ, जम्प जम्प
अलि ठुलो
हो त्यो नदी पुलतिर रहेछ है। त्यही नेक्स्ट टाइम त्यतातिर लिएर जानु पर्ला। यहाँ त ठुल्ठुलो मान्छे पनि खेल्न मिल्दो रहेछ हौ, त्यो ट्राम्पोलिन उफ्रिनेहरू जस्तो कि है। त्यो नदीपुरको त्यो कोर्टयार्ड साइडतिर होला, ओली स्टोरको छेउछेउतिर होला यो।
पानी
यो चाहिँ हाम्रो भट्टी मोमो, म त भट्टी मोमो भाँडो माटोको भाँडोमा आउँछ कि भन्ने सोचिरहेको म चाहिँ फेरि। ल यो चाहिँ मटनको खुट्टीको सुपमा है मटन मोमो राखेर दिएर रहेछ। तर पहिला चाहिँ सुप चाखौँ,
मोमो नै खाने।
चाख्नु मोमो खानु बेबी। मेरो छोरी त यिनीहरू त मासु मात्रै खान्छ, ए म उस मात्रै खान्छ, मैदा मात्रै खान्छ। ल जाडोमा चिसो चिसो ए तातो तातो खुट्टाको सुप झन् ठिकै हो, ज्यादै ज्यादै।
मोमो चाहिँ आउँछ है।
ओहो ओइ ससेज, आहा
के छैन।
हल्का अमिलो अमिलो हुनु पनि। अचार छ
यसमा
दादी
हजुर बाबु, बसेर खानु भयो। यहाँ जम्पिङ जम्पिङ गरे। मोमो ठिकै हो, मोमो ठिकै छ मोमो। अचार हालेर अलिकति अमिलो अमिलो, हल्का सुपमा चाहिँ अलिक अमिलो अमिलो कम भएर क्या, अचारले अलिकति स्वाद स्वाद ल्याएर। खुट्टीको एक दिन म पनि टन्न खसीको खुट्टा ल्याएर भनौँ न मोमो उस बनाउँछु भनेर सोचेँ, मुकबाङ बनाउँछु भन्ने सोचेको। आजकल म मुकबाङ बनाइरहेन, तर जाडो जाडोमा खसीको खुट्टा खान चाहिँ मजा आउँछ।
यस्तो खेल्नु न।
अहिले जाने हो क्या?
खसीको मोमो मिठो मिठो रहेछ।
त्यसमा के हो त?
बाबु मोमोहरू चाख्नु न भाउजू, यो खाने खसी मोमो?
डर लाग्छ।
डर लाग्यो किन?
तपाईँ बस्नु न, तपाईँ यस्तो
कता? ए प्याराग्लाइडिङ खेल्ने?
ध्यानै हेर्नुमा त उसको अनि।
तपाईँ खेल्नु।
ए यो चिकन मोमो हो, चिकन मोमो
मिठो है।
नखानु न,
ओके नै छ, ओके छ, तर मेरो मटन मोमो चाहिँ मिठो लाग्यो। ओ म चाहिँ जे चिज पनि सुप आइटम अलिक ठिक लाग्छ क्या।
मिठो बाबु यो मिठो
यो ठिकै छ टन्न। ओहो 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 ओहो। नानीले मोमो खाँदैन भाउजू?
खानु छोरी।
नखानु।
हल्का अमिलोको हल्का आफ्टर टेस्ट भएन भने सुपमा अलिक मजा नआउने क्या, तर ठिकै हो।
नयन, नयन,
कसै मोमो मिठो रहेछ। हाम्रो मार्गरिटा बेजिलहरू हालेन भयो नि।
किन मजाले नै
अलिभ ओइलहरू छ, अलिभ ओइल।
हामी फुटबल खेलेको
ल मार्गरिटा अरे होइन, हाम्रो मार्गरिटाको आज बेजिल
हामी अनि पिङ खेलेको।
यो तातो खाइदिनुपर्छ हौ।
मेरो
पिज्जा नि खाने हुन्छ छोरी।
होइन नयन, मेरो मोमो नखाऊ।
नुनहरू हालौँ, नुन हल्का कम कम जस्तो लाग्यो मलाई। एउटा
भने बाबु है।
अलिभ ओइल माथिबाट छर्केर खान चाहिँ मिठो हुँदो रहेछ यस्तो छ भने।
यो म आफै हान्छु।
ल खानु बाबु। ओके ठिकै छ।
तातो
इटालियनको रेस्टुरेन्टमा गएर इटालियनहरूको अगाडि केचप राख्यो भने इटालियनहरू खुब रिसाउँछन् रे होइन। पिज्जा खाने हो भने प्लेन हो त्यति खानुपर्छ भन्दो रहेछ खास यहाँ। हुन पनि हो, एउटा कल्चर हुन्छ नि आफ्नो। असली त रियल टेस्ट चाहिँ जस्ट प्लेन खाँदा नै जाति हुँदो रहेछ।
नुन हालिदिउँ,
मलाई
छेड्नु पर्दो रहेछ क्या। जस्तो बाबु छोरी।
मार्गरिटाको बेजिल नरहेछ आज। बेजिल चाहिँ यो ड्राई बेजिल हालेर पनि मिठो हुन्थ्यो, मिठो हुन्थ्यो। अब फ्रेस त कहाँबाट खोज्ने, फ्रेस त फ्रेस मैले कति घरमै उमार्छु भन्ने खोजेँ, ट्राई गरेर थिएँ तर उम्रिँदै उम्रिएन।
के हो यो? हुन्छ मिठो छ।
नानीले मोमो खाएको पुरै।
दुईवटा मैले खाएँ, तपाईँले पनि एउटा खायो होला है। तिनवटा
यो मोमो चाहिँ ठिक लाग्यो।
पिज्जा खाएन नबुझेर।
ए खाजासाजा खायो। आज हामी एउटा रेस्टुरेन्ट खोजेको अर्को रेस्टुरेन्टमा आएर खायो, तर ठिकै छ त, जस्ता खाने खानु थियो खाजासाजा खाइयो। तर भट्टी मोमो भनेर म त के सोचेँ थिएँ, मार्कामा माटोको भाँडोमा दिने हो कि भन्ने सोचेँ, त्यो सर्भ गऱ्यो हो त्यसरी अलिकति अलि उस पनि हुन्थ्यो। तर
हामी यता जाउँ, यता जाउँ।
अरू सबै डिसेन्टै थियो पिज्जा सिजाहरू। कहाँ त
यस्तो यस्तो
ए प्याराग्लाइडिङ खेल्ने भोलि पर्सि ड्याडीले मेरो छोरीलाई प्याराग्लाइडिङ गराउँछ है।
होइन, प्यारा खेल्ने, प्यारा खेल,
मेरो छोरी कति अल्छी छौ हेर, ड्याडलाई हिँड्नै नखोज्ने के, बोक बोक भन्ने होइन।
प्यारा खेल्ने। तपाईँ
मटन मोमो चाहिँ अलिक ठिकठाक लाग्यो, त्यो चाहिँ गुडै थियो, स्वाद टेस्ट थियो, अरू चाहिँ ठिकै थियो।
प्यारा खेल्ने। तपाईँ
अया ड्याडी ढाड दुख्यो नि त, ड्याडीको ढाड दुख्यो नि त बेबी।
नानी आऊ, म बोक्छ।
आया ओ अब चाहिँ भान्जीको त्यो हल्का कुरो सुरो चलिरहेछ, ऊ त्यतातिर जानुपर्ने हुन्छ अब चाहिँ। जाऊ जाऊ नाना नाना, ल बाई बाई गर्दै बेबी, ल बाई बाई, हामी फेरि भेटौँला भन्नु न।
बाई बाई, फेरि भेटौँ।
ल मा गरिदिनुहोस् न। स्याबास। ल हेर हल्लन चोक यही हो। लोकल मोमो कहाँ पाउँछ भने अस्ति नै सोधिरहेको, ऊ त्यही हो लोकल मोमो, ऊ त्यो अगाडितिर पाउँछ। छोड्नु ड्याडी, म स्कुटर लिएर आउँछु, बाँदर नि होइन। ल यहाँ बस्नु त।
नाइ मलाई स्कुटर।
ल म अलिकति यो गोर्खे अचार चाख्छु, अरू त अहिले खाना खान मन लागेन, अलि पछि खान्छु। ठिक रहेछ, काइदाको रहेछ। तर्सियो। ए हाम्रो टु बी ब्राइड, हाम्रो कान्छी, हाम्रो भान्जी, हाम्रो दिदी।
हेलो
हेलो हेलो हेलो।
ल खाना अब यो खै चुरा मैले अघि नै बनाएँ ल।
टन्न भर्खर उता खाएर आएको त, अब यहाँ बसेर के खाने होइन। अब त्यहाँभित्र कुराकानी चलिरह होला न। हाम्रो सानो सानो भान्जीहरू पनि अब हेर्दा हेर्दै आँखा अगाडि बच्चाहरू, टाइम कसरी कति चाँडो जाँदो रहेछ हौ। यत्रो बच्चा अहिले हेर, अब बिहा गर्ने बेला पनि भइसकेको छ। यो हाम्रो यो केटाहरू त अहिले अस्तिसम्म कति दुब्ला थियो, अहिले यो केटा त कस्तो मोटा छ, मजा ल जान त बल्ल। अँ राम्रो देखेछ त नि, पहिला त लुखुर्को जस्तो लाग्थ्यो है। ठिक छ ठिक छ ठिक छ,
किन
काठमाडौँ गएर मोटाएर आएको नि।
अँ ठिक छ। अहिले त मोटाउनुपर्छ एकछिन हाल कान्छी ल। अँ
मामा हजुर खानुभयो?
हाम्रो मान्छे
बाबु खानु न त।
ल खानु खानु, म त टन्न खाएर बस्या हो
आज मुख त जोडा गर नि त।
भर्खर चाहिहाल्यो।
अहिले जाने बेलामा खाने हो क्या?
अहिले त नुनिलो अहिले एकछिनपछि खान्छु, अहिले एकछिनपछि कि मासु एउटा मासु खान्छु ल म। ल गिरिराजको त यहाँ
गिरिराजको घरकै यो त
त्यो
अघि नै टन्न खाएर बस्छ, अहिले राजु अहिले पछि खाने अब।
भाले।
एउटा भालेको मासु यति भयो।
के गिरिराजको?